हेलो, हामी चाहिँ अब दुप्चेश्वरको लागि निस्क्यौँ। हाम्रो यात्रा चाहिँ गोलढुङ्गाबाट सुरु भई साङ्ला हुँदै निस्किन्छ। साङ्लाको यति राम्रो भ्यू हेर्दै हामी गन्तव्यतर्फ लाग्छौँ। दाजुबहिनी, हेर्दै गर्नुहोला। अब हामी झोर पुग्यौँ। झोरको राम्रो भ्यू हेर्दै झोर हुँदै हामी निस्क्यौँ। माथि शिवपुरी जङ्गल हुँदै नुवाकोटको लागि। बाटोमा अरू मान्छेहरू नै हुनुहुन्थ्यो जाने। राम्रो भ्यू हेर्दै यता झरनाहरू पनि थियो। झरना गुरुङ गाउँ निस्किँदै गयौँ दाजु बहिनी। कस्तो राम्रो भ्यू थियो त्यो बाटोमा हिजो, हुस्सु लागिरहेको यस्तो राम्रो भ्यू थियो। बाटोहरू राम्रो थियो त्यता जानको लागि चाहिँ। हामी चाहिँ यहाँबाट 10 बजी हिँडेर 2.5 घन्टामा पुग्यौँ दुप्चेश्वर। बिचबिचमा क्लिकहरू दिँदै दाजुबहिनी नेचरसँग इन्जोय गर्दै निस्क्यौँ। बाटोमा झरनाहरू कति राम्रो राम्रो थियो, बाटोहरू कस्तो राम्रो थियो। थानसिङ पुग्यो। यहाँ चाहिँ साइड साइडमा चाहिँ खेतहरू, बिचबाट रोड, यस्तो राम्रो भ्यू थियो। त्यो गर्मी चाहिँ गर्मी थियो त्यतातिर। भ्यू चाहिँ एकदम बब्बाल थियो। कस्तो राम्रो भ्यू थियो, घाम लागेको भएर पनि होला। अब दाजुबहिनी चाहिँ भ्लगको लागि चाहिँ हामी बाटोमा एकछिन रोक्यौँ, पानीहरू खायौँ, फेरि निस्क्यौँ गन्तव्यतर्फ। हामी भोकै थियौँ बिहानदेखि नै, पूजा गर्नको लागि जान लागेको। फाइनल्ली हामी दुप्चेश्वर पुगियो। त्यताको भ्यू चाहिँ यस्तो थियो र रमाइलो थियो। मान्छेहरू धेरै आउनु हुँदो रहेछ त्यता पनि। यो चाहिँ दुप्चेश्वर। हामी लाइन बस्नलाई गयौँ दाजु बहिनी चाहिँ। लाइन धेरै थिएन। हामी जाँदा चाहिँ 1, 1:30 भइसकेर होला। दाइ चाहिँ अगाडि लाइनमा हुनुहुन्छ। यो चाहिँ भ्यू है त, दुप्चेश्वरको भ्यू यस्तो राम्रो छ। त्यतातिर खोलाहरू। अब हामी फर्किन लाग्यौँ पूजा गरेर। यो चाहिँ मेरो दादा भिडियो। अब हामी फर्क्यौँ दाजुबहिनी बाटोमा खाजा खाँदै, तर मैले खाजा खाएको क्लिप चाहिँ खिच्नै बिर्सेछु। यही हो, छोटो मिठो भ्लग भयो आजको। हामीहरू चाहिँ टिकटक बनाउँदै रमाइलो गर्दै घर फर्क्यौँ दाजुबहिनी। बाई।